अहिले हामी सिन्धुलीदेखि सिन्धुलीगढी मार्फत हामी काठमाडौँ यात्रा छौँ। अब तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँबाट सेल्फी डाँडा टक्क म चाहिँ सेल्फी डाँडा पुग्न लाग्यो। यहाँबाट विभिन्न ठाउँ देख्न सक्नुहुन्छ। यता तर पनि सेल्फी डाँडा हामी आइपुगिसकेको अवस्था। स्लो मोसनमा चाहिँ मैले यहाँ देखाएको छु। स्याउ सुन्तलाहरू देख्न सक्नुहुन्छ विभिन्न अहिलेको अवस्थामा टक्क लगाएर यहाँ चित्रकला पनि देख्न सक्नुहुन्छ। भर्खर निर्माण हुँदैछ। केही दिनपछि चाहिँ आइसकेपछि अब टक्क लगाएर देख्न सक्नुहुन्छ है साथीहरू। टक्क गढी दरबारको चाहिँ यो विभिन्न चित्रकलाहरू देख्न सक्नुहुन्छ। मैले दृश्यहरू कैद गर्दै गर्दाखेरि चाहिँ सिन्धुली गढीको मोड मोडमा घुम्ती घुम्तीको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। टक्क लगाएर तपाईँहरूले भ्यू चाहिँ दामी देख्न सक्नुहुनेछ, एकदमै राम्रो छ। यहाँदेखि देख्न सक्नुहुनेछ। हामी अब नजिक नजिक आइपुगिसक्यौँ। हामी खुर्कोटमा चाहिँ पुग्ने हिसाबले यहाँबाट हिँडिरहेको छौँ है साथीहरू। दामी छ ठाउँ, एकदमै भ्यू, एकदम भ्यू चाहिँ मन पर्यो। त्यही भएर मैले भ्यू मात्रै कैद गरेको छु। हेर्दै गर्नुहोला कति राम्रो राम्रो छ। वाउ, दृश्य हेर्नुहोस्। अनि घुम्ती घुम्तीहरू आउँछ, त्यो घुम्तीहरू चाहिँ यस्तै यस्तै घुम्तीहरू धेरैवटा छ है साथीहरू। सिन्धुलीगढी घुमेर हेर्दा भन्ने गीत सँगसँगै यहाँ चाहिँ मोड मोडमा घुम्ती घुम्तीमा राम्रो दृश्य पनि मैले यसरी कैद गरेको छु। यात्राको क्रममा म सर्लाहीदेखि काठमाडौँको यात्रा हो मेरो। अनि त्यो भएर चाहिँ माथि डाँडादेखि हेर्नुहोस् घुम्ती कतिवटा छ यार, बहुत डेन्जर डेन्जर अवस्था छ। वाउ, हाम्रो यात्रा भनेको चाहिँ अब इबीकोमा हो। अब खाना पनि खाने टक्क लगाएर यहाँ चार्ज पनि गर्ने हो। सो गाइज, यहाँ इबीको गाडीमा चार्ज पनि हुन्छ। टक्क खोले अब है, हामी अब निस्के, खाना खान्छु है त। खानपिनको अवस्था सकिसकेपछि अब हाम्रो यात्रा फेरि सुरु हुँदैछ। साथीहरू, अहिले चाहिँ हामी सुनकोसीको तिरैतिर लागिरहेको अवस्था। अब रोसीखोलातिर जाने हिसाबले चाहिँ रोसीकोसी सुनकोसी है यो। हामी चाहिँ यसरी यात्रा गर्दैछौँ। हेर्दै गर्नुहोला। एकदमै राम्रो लागेर मैले भिडियो कैद गरेको छु। मेरो यात्रा यस्तै नै छ इभीमा टक्क है। यसो उता चार्जिङ पनि गरिसकेपछि हामी यसरी तुफान काठमाडौँको यात्रा गर्दैछौँ। मजाले देख्न सक्नुहुन्छ यहाँको समुद्र सुनकोसी है। यहाँ पनि ड्याम, के को ड्याम हो सुनकोसीतिरको। मजाको झरना पनि देख्न सक्नुहुन्छ। राम्रो लाग्यो मलाई, एकदमै सुन्दर ठाउँ, रमणीय ठाउँ, मलाई चाहिँ मन पर्यो। त्यही भएर मैले भिडियो कैद गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ, मजा लाग्छ भने मजाले हेर्नुहोस्।
यहाँ चाहिँ सुनकोसीको क्रसर पनि देख्न सक्नुहुन्छ। यहाँ बोर्ड पनि दामी त्यहाँ छ यो। अब यस्तो यस्तो छ, यो रामेछाप जिल्ला पर्छ। यो कहाँ कुन थाहा भएन मलाई पनि। हिँड्ने क्रममा चाहिँ भिडियो यसरी कैद गरेको छु। सौन्दर्य ठाउँ है, एकदमै राम्रो लाग्यो। वाउ भन्ने चाहिँ लाग्छ, पौडी खेल्न चाहिँ मन लाग्छ मलाई पनि। तर यसरी यात्रा गर्दैछु, मजाले देख्न सक्नुहुनेछ। यो हो सिन्धुलीको मरुभूमि जस्तै देखिने रातमाटी डाँडा। वाउ, दामी छ यो ठाउँ, एकदमै रमाइलो पनि छ है। अहिले चाहिँ हामी यो ऐनै ऐना भएको ठाउँमा आइपुग्यो। सिन्धुलीको एकदमै ऐनाको भाइरल ठाउँ हो, देख्न सक्नुहुन्छ साथीहरू। यो सिन्धुलीको रिसोर्ट हो, नेपाल तलको देख्न सक्नुहुनेछ। पारीको बस्ती अनि त्यो नदीको डाँडाको अनि यता ताल देख्न सक्नुहुन्छ। राम्रोसँग मैले चाहिँ यहाँबाट देखाउन सकिरहेको छैन, तर पनि यहाँ चाहिँ अब यस्तै छ, देख्न सक्नुहुनेछ। यस्तै मरुभूमि अहिले छताछुतो भएर निर्माण हुँदैछ, पुरै निर्माण हुने क्रम जारी नै छ भनौँ है साथीहरू।
हामी अहिले नेपाल थोकमा आइपुगिसकेको अवस्था, नेपाल थोकको पुल पनि देख्न सक्नुहुनेछ साथीहरू। यस्तै छ। अब यही भन्दै रोसीखोलातिरको त प्रायः मैले अरू भिडियोमा पनि देखाइसकेको अवस्थाले गर्दाखेरि चाहिँ अहिलेको लागि यति नै देखाउन चाहे। हस्त नमस्ते, सबैजना हेरिदिनु भएकोमा धन्यवाद।